पीडित भए पनि मैले रुँदै, मैले एक्लै यसरी जिन्दगी बिताएँ। मैले दुःख गरेँ, म काम गर्छु, धेरै ठाउँमा काम गरेँ मैले। अब अपाङ्ग छु होइन, त्यो काम गर्दा।
हे तिमीलाई हँसाई आँसु भेल पिउँदैछु, मर भन्थ्यौ अझै नि जिउँदैछु, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जो शङ्ख फुकेर। मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना
छैन शीतल सरमै रानी सधैँको चर्को घाम आँसु रहेछ सरमै।
फ्याँके मलाई परिवारले दिएन लाउन खाना, फ्याँके मलाई परिवारले दिएन लाउन खाना, अझै पनि सकिन नि मैले मर्न जान, मैले मर्न जान। फ्याँक्दा मलाई आफ्नाले मनबाट जुट्यो सहयोग युएसको जनबाट। फ्याँक्दा मलाई आफ्नाले मनबाट जुट्यो सहयोग युएसको जनबाट, जुट्यो सहयोग युएसको जनबाट। कस्तो संस्कार सिकाएको रहेछ बा आमाले, कस्तो संस्कार सिकाएको रहेछ बा आमाले, कोहीले मलाई मर्न छाडे, कोहीले सहयोग गरे, कोहीले सहयोग गरे। सहयोगी मन सबैलाई धन्य छ, अब पक्कै काम सफल बन्नेछ। सहयोगी मन सबैलाई धन्य छ, अब पक्कै काम सफल बन्नेछ। नमस्कार, म सुभद्रा पौडेल। आज मलाई युएसबाट धेरैजनाले सहयोग गर्नुभएको छ। उहाँको सहयोगको म एकदमै भित्री हृदयदेखि एकदमै आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। एउटा दुःखमा पीडामा परेको एउटा म जस्तो अपाङ्ग, शारीरिक रूपमा अपाङ्ग भएको मान्छेलाई जिन्दगीभरि साथ दिन्छु भनेर एउटा सपाङ्ग व्यक्तिले ल्याएर 12-13 वर्षसम्म बिताएर आज खाना नदिने, लाउन नदिने, वास्ता नगर्ने गरेर मलाई मर्न छोडेको अवस्थामा मलाई युएसबाट धेरैजनाले सहयोग गर्नुभएको छ। धेरै धेरै खुसी लागेको छ। एक मन एकदमै दुःख पनि लागेको छ। उहाँहरूले आफ्नो रगत पसिना बगाएर होइन, आर्जेको सम्पत्ति हुन्छ नि, आफूले कति दुःख गर्नुभयो होला, उहाँ पनि खुसीले विदेश जानुभएको त होइन होला, उहाँले पनि आफ्नो परिवार पाल्नुपर्छ। त्यही पनि थोरै थोरै सहयोग जुटाएर आज मलाई एकदमै ठुलो राहत दिनुभयो, एकदमै ठुलो राहत पुर्याइदिनु भयो। एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो खुसीको आँसु हो। अब म रुँदिनँ, हजुरहरूले मलाई बचाउनु भएको छ। अब म कहिले पनि रोएर हिँड्दिनँ। यो म हजुरहरू सामु एकदमै बाचा गर्न चाहन्छु। तर आज खुसीको आँसु बगिरहेको छ। धेरै आत्मामा भगवान हुनुभएकोले मलाई धेरै धेरै सहयोग गर्नुभएको छ। मैले थोरै अलिकति एउटा सानो भिडियो बनाएर हजुरहरूलाई सेयर गर्छु भनेर आज मैले हिम्मत गरेँ। मेरो कमी कमजोरीहरू धेरै छन्, त्यही पनि सुधार्ने मौका दिनुहोला। फेरि पनि युएसमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोता, मेरा आफन्त, मेरा इष्टमित्र लगायत अरू सबै देश विदेशमा छरिएर जहाँ जहाँ बस्नुभएको छ, जसले मलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि यस्तै गरी हजुरहरूको अगाडि यस्तै गीतहरू पस्किन पाऊँ, यही कामना गर्न चाहन्छु। हजुरहरूको साथ, सपोर्ट र मायाले आज मलाई एकदमै ऊर्जा जागेको छ। केही गर्नुपर्ने रहेछ जीवनमा। मान्छे भएर जन्मिसकेपछि सधैँ अरूलाई रुवाउने मात्रै होइन, अरूलाई हँसाउनु पनि सक्नुपर्ने रहेछ। समाजसेवाको भावना म प्रति पनि बढेको छ। अब मैले पनि म जस्तै गरी दुखीहरूलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा मैले सकेको सहयोग गर्नेछु, हेल्प गर्नेछु। यो मलाई हजुरहरूले दिनुभएको एउटा शिक्षा हो। मैले हजुरहरूले मलाई यस्तो दुःखको क्षणमा सहयोग गर्नुभयो, मैले पनि अरूलाई गर्नुपर्छ भन्ने मैले त्यहाँबाट बटुलेको छु। मैले सकेको हेल्प मभन्दा कमजोरहरूलाई गर्नेछु। हजुरहरू सबैले मलाई यति माया गर्नुहुन्छ, यति सम्मान गर्नुहुन्छ, म त्यो माया र सम्मानको एकदमै सधैँ कदर गर्नेछु, सधैँ हजुरहरूलाई सम्मान गर्नेछु, सधैँ रेस्पेक्ट गर्नेछु। भगवान हुन्छ भन्थे सबैले, तर ढुङ्गालाई पुज्थे मान्छेहरूले। ढुङ्गाले त आखिर मलाई खान पनि दिएन, लाउन पनि दिएन, म रोएको मेरो आँसु पनि पुछिदिएन। तर जसले मलाई सहयोग गर्नुभयो नि उहाँहरू मेरो भगवान हुनुहुन्छ। धेरैजना हुनुहुन्छ, सबैलाई सम्झिन चाहेँ र भित्री हृदयदेखि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। फेरि पनि यस्तै गरी माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। पक्कै पनि मैले न्याय पाउनेछु भन्ने आश र विश्वासको साथ हजुरहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद,